नमस्कार, श्रीनगर समाचारमा स्वागत छ। म विष्णु घिमिरे। आज फागुन शुक्ल पूर्णिमा हिमाली पहाडी जिल्लामा फागु अर्थात् होली पर्व मनाइँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ तथा लोला खेली तथा फागु खेलेर मनाउने परम्परा छ। तर कोरोना भाइरसको त्रासका कारण यसपटक होलीको रौनक घटेको छ। भिडभाडमा होली खेल्दा कोरोनाको सङ्क्रमण हुन सक्ने भन्दै सरकारले सावधानी अपनाउन आग्रह गरेका कारण होलीको रौनक घटेको हो।
चाहिँ नि यो अहिले जुन विश्व रूपमा चीनबाट फैलिएको यो कोरोना भाइरस भन्ने छ, यसले झन् तपाईँको अहिले के हो भने सुनसान। अब यो होली भनेपछि यहाँ कस्तो रमाइलो अनि यहाँ धेरै चाहिँ होली मनाएर सबै यहाँ बाटाभरि हेर्न नसक्ने, हामी पनि जोगिन गाह्रो हुने अवस्था हुन्थ्यो। आज भनेपछि तपाईँको यो होलीको चाहिँ नि त्यो हो कि के हो केही पत्तो लत्तो छैन, मार्केट यस्तो छ।
पाल्पाको सदरमुकाम तानसेनमा यो वर्ष होलीको रौनक देखिएन। विगतका वर्षमा होलीको दिन असाध्यै भिडभाड र चहलपहल हुने शीतलपाटी, आन्दोलन चोक, टुँडीखेल, बस पार्क, नारायणस्थान, पाल्पा दरबार लगायतका क्षेत्र यसपटक सुनसान देखिए। केही ठाउँमा बालबालिकाले फाटाफुट्ट रूपमा रङ दलेको देखिए पनि अभिभावकहरूले घरमै बसेर रङ र अबिर साटेका छन्। कोरोनाकै कारण यो वर्ष होलीमा लगाइने टी-सर्ट, अबिर र पिचकारीको व्यापारमा पनि कमी आएको व्यापारीहरूले बताएका छन्। होलीको लागि पुसको सुरुमा भारत र चीनबाट सामान मगाएका व्यापारीले ती सामान बिक्री नभएर गोदाममै थन्किएको समेत बताए।
यो वर्षको होली चाहिँ खासै उल्लासमय भएको छैन। कारण त यो चिनमा फैलिएको कोरोना भाइरसको कारणले गर्दा पनि हो। त त्यसले गर्दा पोहोर परार जस्तो यहाँ चहल पहल पनि छैन, व्यापार व्यवसाय पनि राम्रो भएको छैन।
आज होलीको पर्व भएर बजारहरू सुनसान छ। अब यो कोरोना भाइरसले गर्दाखेरि धेरै भिडभाडमा नहिँड्नु भनेर आज चाहिँ पाल्पामा एकदमै सुनसान भएको अवस्था छ। पसलहरूमा मान्छेहरू पनि आइरहेको छैन। अब एकदम सुनसान भएर बाटोमा मान्छेहरू पनि हिँडेको छैन। यही कोरोना भाइरसले गर्दाखेरि सरकारले रोक गरेको छ, यो धेरै भिडभाडमा नहिँड्नु अनि यो होली नमनाउनु भनेर चाहिँ भनिरहेको छ। त्यही भएर एकदम सुनसान छ तानसेन बजार, आसपासका बजारहरू।
सरकारले चैत 5 गतेसम्म परीक्षा सक्न निर्देशन दिएकोले धेरै विद्यालयले मङ्गलबारदेखि परीक्षा सुरु गर्दैछन्। त्यसैले अधिकांश विद्यार्थीले होली खेल्न छाडेर परीक्षाको तयारी गरिरहेका छन्। उनीहरूले कोरोनाको डरसँगै परीक्षाको तयारीका कारण सडकमा निस्किएर होली नखेलेको बताएका छन्। सचेत अभिभावकले पनि छोराछोरीलाई यसपालि होली खेल्न प्रेरित गरेका छैनन्।
अब मान्छेहरू चाहिँ अब कोरोनाको हल्लाले गर्दाखेरि अलिक कम भइरहेछ होइन। अब कम देखिरहेको छ गाडीहरूमा पनि प्रायः। अब आज चाहिँ झन् होली पनि खासै राम्रोसँग भएको छैन है, कोरोनाले गर्दाखेरि।
कोरोना भाइरसको प्रभावले पाल्पालाई पनि छोएको छ। यतिबेला जिल्ला सदरमुकाम तानसेन लगायतका बजारहरूमा सर्जिकल मास्कको अभाव देखिन थालेको छ। यसैबीच तानसेनका ढाका व्यवसायीहरूले पाल्पाली ढाकाबाट उत्पादित मास्क तयार पारेका छन्। तानसेन स्थित मदन पोखरा ढाका पसलका सञ्चालक सीतम भण्डारी बजारमा मास्कको माग बढ्दै गएकोले ढाकाको मास्क उत्पादन गरिएको बताउनुभयो।
राखेको छु। अहिले चाहिँ म्याक्सिमम् गइरहेको छ ढाकाको यो मास्क। त्यही भएर बजारमा बजारले जे माग्छ त्यसलाई नै मध्यनजर गरेर अहिले चाहिँ मास्कको बढी माग भएको भएर मास्कै बनाइराखेको छु।
उहाँले प्रतिदिन 1200 मास्क उत्पादन गरी तानसेन लगायत अन्य ठाउँहरूमा बिक्री वितरण गर्दै आउनुभएको छ। फुटकर 20 रुपैयाँमा बिक्री गर्दै आएको मास्कको बजार राम्रो भएको उद्यमी भण्डारीको भनाइ छ।
बेच्न बेच्थ्यौँ, तर यस्तो धेरै बिक्री चाहिँ यस्तो बाहिर बाहिरबाट पनि अर्डर चाहिँ आउँदैन थियो। अहिले चाहिँ यो कोरोनाको यो भाइरसले गर्दाखेरि बाहिरबाट पनि बढी अर्डरहरू चाहिँ आइरहेको छ, जस्तो काठमाडौँ, बुटोल, कपिलवस्तु यस्तो अरू ठाउँबाट चाहिँ आइरहेको छ अर्डरलाई।
कोरोना भाइरसको प्रभाव बढ्नु अघि पनि ढाकाका मास्क उत्पादन भए पनि त्यति व्यापार भएको थिएन। कोरोनाको त्रासले अहिले माग बढेको आन्दोलन चोकमा व्यापार गर्दै आउनुभएका गोपाल अर्याल बताउनुहुन्छ।
यो ढाकाको मास्कको विषयमा ठिकै छ, राम्रो भन्छन्। यो लोकल उत्पादन हो, पाल्पाली उत्पादन हो। मान्छेहरूले रुचाएका छन्, सस्तो पनि छ, त्यति हामीले धेरै नाफा खाएर पनि बेचेको छैन। ठिकै छ, राम्रो छ।
दिनमा कति जति बिक्छ यो?
दिनमा मैले त 100-150 पिस बेचेको छु। होलसेलमा पनि जान्छ, 100-150 पिस होलसेलमा पनि जान्छ।
उता बगनासकाली 2 पोखरा थोकको ज्ञानज्योति विद्यालयले पनि मास्क उत्पादन गरी विद्यार्थीहरूलाई वितरण गरिरहेको छ। कोरोना भाइरसको त्रास बढेसँगै सामान्य मानिसहरू पनि यतिबेला मास्क किन्ने र प्रयोग गर्ने गर्दै आएका छन्। आम मानिसहरूमा कोरोना के हो, कसरी सर्छ भन्ने जानकारी नहुँदा सामान्य मास्कको प्रयोग बढेको स्वास्थ्यकर्मीहरू बताउँछन्। डाक्टर सुभाष खरेलका अनुसार अहिले प्रयोगमा आएका सर्जिकल तथा सामान्य कपडाका मास्कहरूले कोरोनाबाट बच्न नसकिने बताउनुहुन्छ।
अहिले कोरोनाको कुरा गर्दाखेरि हैन, अहिले कोरोना भनेको एउटा भाइरस हो। त्यो चाहिँ अब हाम्रो सामान्यतया यो सामान्य हामीले लगाउने मास्कहरूले चाहिँ प्रोटेक्सन गर्दैन। त्यसको लागि चाहिँ N95 mask भन्ने हुन्छ। त्यो सानो भाइरसहरू पनि रोक्ने खालको, त्यो फिल्टर गरेर रोक्छ। त्यसको लागि चाहिँ हाम्रो N95 मास्कहरू त्यो नै प्रयोग गर्न बेस्ट हो। अब तर हामीले चाहिँ यो मास्कहरू, अरू मास्क जुन कपडाको मास्क, हामीले यो सर्जिकल मास्कहरू युज गर्छ नि, त्यो मास्क चाहिँ हामीलाई लागेको अब रुगाखोकी लागेको छ, त्यस्तो लागेको छ भने अरूको लागि नसरोस् भन्नको लागि पनि हामीले यो मास्क लगाएर अरूको लागि नसर्नको लागि, सेफको लागि मात्र हो। तर यो मास्कले कोरोना भाइरसको लागि रोक्छ भन्ने, रोकथाम गर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन।
तिनाउ गाउँपालिका 1 झिङ्गामारामा रहेको सरस्वती आधारभूत विद्यालयको स्वर्ण महोत्सव सम्पन्न भएको छ। स्वर्ण महोत्सवको उद्घाटन प्रदेश नम्बर 5 का प्रदेश सांसद तुलाराम घरतीले गर्नुभएको छ। महोत्सव उद्घाटन गर्दै सांसद घरतीले अबको शिक्षा जीवन उपयोगी र व्यवहारिक हुनुपर्ने बताउनुभयो। विशिष्ट अतिथि तिनाउ गाउँपालिकाका प्रमुख ओमबहादुर घरती मगरले गाउँपालिकाले शिक्षा क्षेत्रलाई बढी जोड दिएको तर आशातीत उपलब्धि भने हासिल नभएको बताउनुभयो। कार्यक्रममा वडा अध्यक्ष रोमबहादुर लम्तरी, दलबहादुर दर्लामी, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षहरू तुलसीराम भण्डारी, गिरीप्रसाद पङ्गेनी, केशव भण्डारी, पूर्व प्रधानाध्यापक भानुभक्त भण्डारी, टेकराज पौडेल लगायतले विद्यालयको प्रगतिको शुभकामना दिनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णबहादुर खड्काको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख प्रधान अध्यापक धातानन्द गेवालीले 30,22,000 बराबरको आर्थिक प्रतिवेदन पेश गर्नुभयो। कक्षा 8 सम्म पढाइ हुने विद्यालयमा 100 जना बढी विद्यार्थी रहेका छन्। स्वर्ण महोत्सव कार्यक्रम शिक्षक सुरज कार्कीले सञ्चालन गर्नुभएको थियो। रम्भा गाउँपालिकाको फोक्सिङकोटमा पहिलो पटक बस पुगेको छ। वडा नम्बर 2 फोक्सिङकोटको सहदी खोला रानीवास हुँदै वडा कार्यालयसम्म पहिलो पटक बस पुगेको हो। स्थानीय कोटथर गाउँ निवासी दलबहादुर पाण्डेको बिहेमा चेलीको घर हेर्न रैनादेवी छहराबाट माइती लिएर पहिलो पटक गाउँमा बस आउँदा रानीवास, कोटथर तथा भन्ज्याङथोकका बासिन्दाले चालकसहित सबैलाई फुलमालाले स्वागत गरेका थिए। 32 सिट क्षमताको मिनी बससहित गाउँमा पहिलो पटक बस आउँदा स्थानीय खुसी भएका छन्। ग 1 ख 49 ग 1 ख 4904 नम्बरको मिनी बसका चालक हरि खाम्चाले बाटोमा कुनै समस्या नआएकोले सजिलै बस आउन सक्ने बताउनुभयो। बाटोको स्तर सुधार गरे पनि अझसम्म औपचारिक रूपमा भने उद्घाटन भएको छैन। बगनासकाली गाउँपालिकाको आयोजना र नेपाली सेना गोरखदल गण पाल्पाको संयोजनमा बगनासकाली गाउँपालिका पाल्पामा 4 दिने सामुदायिक विपद प्रतिकार्य तालिम सम्पन्न भएको छ। युवाहरूलाई समाजमा आइपर्ने विपदको प्रतिकार्य गर्नका लागि ज्ञान हासिल गराउने उद्देश्यसहित आयोजित तालिम समापन समारोहका प्रमुख अतिथि गोरखदल गणका गणपति जनक कुमार बस्नेतले समुदाय र सेनाबीचको सम्बन्ध नङ र मासुको जस्तै रहेको बताउनुभयो। तालिम समापन समारोहमा बगनासकाली गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद बस्याल, उपाध्यक्ष सरस्वती चिदी दर्लामीले यस प्रकारको तालिमका लागि सहजीकरण गर्ने नेपाली सेनाप्रति आभार प्रकट गर्दै आगामी दिनमा समेत यस प्रकारको सहकार्य हुने उल्लेख गर्नुभयो।
कार्यक्रममा बगनासकाली पत्रकार समूहका अध्यक्ष दीपक ढुङ्गाना, सहभागी मिनबहादुर राणाले तालिम समय सापेक्ष रहेको बताउनुभयो। बगनासकाली गाउँपालिकाका 9वटा वडाका 24 जना युवा सहभागी तालिममा गोरखदल गण र 2 नम्बर बाहिनी चितवनका सेनाका तालिम प्राप्त प्रशिक्षकले सहजीकरण गरेका थिए। तालिम समापनका अवसरमा तालिमका प्रशिक्षकसहित गणका गणपति जनक कुमार बस्नेत, सेनानी मनोज डङ्गोल, गोरखदल गण 2 नम्बर बाहिनीलाई पनि सम्मानपत्र र मायाको चिनोले सम्मान गरिएको थियो। तालिमको समापन कार्यक्रम बगनासकाली गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद बस्यालको अध्यक्षता र प्रमुख प्रशासकीय अधिकृत सुन्दर प्रसाद श्रेष्ठको सञ्चालनमा भएको थियो। हवस् त, अहिलेलाई श्रीनगर समाचार यति नै। अर्को समाचारमा पुनः भेट हुने नै छ। तबसम्मका लागि समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।